जेन योलेनद्वारा लिखित द हन्ड्रेथ डभ भन्ने कथा पढिसकेपछि चाहिँ हामीले के बुझ्न सक्छौँ भने इङ्ल्यान्डको एउटा जङ्गल हुन्छ, त्यहाँ चाहिँ एउटा ठुलो जङ्गल हुन्छ र त्यहाँ चाहिँ ह्यू नाम गरेको एउटा फाउलर बस्ने गर्छ। फाउलर भनेको मतलब चाहिँ चराहरूको शिकार गर्ने, चराहरूमा पनि मासु खान मिल्ने चराहरूको शिकार गर्ने। उसले चाहिँ के गर्थ्यो भने ती चराहरूको शिकार गरेर राजाको भान्सामा लगिदिने काम गर्थ्यो, अर्थात् राजाको लागि चाहिँ लगिदिने काम गर्थ्यो। एक दिन चाहिँ राजाले उनलाई, त्यो फाउलरलाई चाहिँ दरबारमा बोलाउँछन् र एउटा केटी पनि उसको राजाको छेउमा हुन्छन्, ती चाहिँ एकदमै सुन्दर हुन्छन्। राजाले ती सुन्दर महिलालाई, त्यो सुन्दर केटीलाई देखाउँदै भन्छन् कि म चाहिँ यिनीसँग बिहे गर्दैछु, एक हप्तामा चाहिँ मेरो यिनीसँग बिहे हुँदैछ, त्यसैले मलाई 100वटा चराहरू ल्याएर देऊ भनेर चाहिँ राजाले भन्छन्। कसलाई भन्छन् भने फाउलरलाई भन्छन्। त्यो केटीको नाम चाहिँ, ती सुन्दर महिलाको नाम चाहिँ लेडी कोलम्बा हुन्छ। तर ती कोलम्बाले त्यो कुरामा असहमति जनाउँछिन्, यसरी चराहरूको शिकार नगर्नुहोस् भनेर चाहिँ राजालाई बिन्ती गर्छिन्, तर राजा मान्दैनन्। मलाई जसरी भए पनि 100वटा चराहरू ल्याएर देऊ भनेर चाहिँ फाउलरलाई भन्छन्। त्यसपछि फाउलर पनि अब राजाको एकदमै मान्ने, राजाको कुराहरू मान्ने हुन्छ, उसले राजाको सेवा गर्दै आइरहेको हुन्छ, त्यसैले त्यो कुरा पनि उसले नमान्ने त कुरै भएन। ती महिलाको लाखौँ बिन्ती गर्दा पनि न त राजाले माने न त फाउलरले माने। तर फाउलरले मान्न सक्थ्यो, किनकि उसले पहिलो नजरमै, पहिलो भेटमै ती सुन्दर महिलालाई मन पराउन थालिसकेको थियो। ऊ एकतर्फी रूपमा भनौँ अब ती महिलाको प्रेममा परिसकेको थियो, लेडी कोलम्बाको प्रेममा ऊ परिसकेको थियो, किनकि उसले त्यति सुन्दर महिला, त्यति सुन्दर केटीलाई चाहिँ अहिलेसम्म कहिले पनि देखेकै थिएन, त्यति बेलासम्म चाहिँ कहिल्यै देखेकै थिएन। उनी चाहिँ एकदमै सेती थिइन्, उनका काला आँखा थिए, चरा जस्तै पातला थिइन्। त्यसैले चाहिँ ऊ त्यो फाउलरले, त्यो ह्युले चाहिँ लेडी कोलम्बालाई मन पराउन थालिसकेको थियो। तर राजाले भनेपछि उसले लेडी कोलम्बाको विरुद्धमा पनि गयो, उनको कुराहरू टेरेन। त्यसपछि फाउलर चाहिँ त्यहाँबाट आफ्नो जङ्गलमा रहेको घरमा फर्किन्छ। फर्केर चाहिँ उसले अब एकचोटि फेरि जाल हेर्छ, अब 100वटा चराहरूलाई चाहिँ अब शिकार गर्नु छ, अब फेरि अब जाल हेर्नु पर्यो नि त, अब चराहरू उडेर जालान् भित्र जालमा परिसकेपछि। त्यसपछि उसले राम्ररी जाल हेर्छ, राम्ररी त्यो मर्मत गर्छ। त्यसपछि चाहिँ अर्को दिन चाहिँ झिसमिसेमै बिहान बिहान नै फाउलर चाहिँ अब जाल बोकेर जङ्गलतर्फ जान्छ। अब बिहानैदेखि गयो भने उसको सोच होला नि त, अब बिहानैदेखि गयो भने धेरै चराहरू अब आजै एकै दिनमा नि 100वटा पुग्यो भने त झन् राम्रो भनेर चाहिँ ऊ बिहानै जान्छ झिसमिसीमै। ऊ जङ्गलको बाटो त्यो झाडीहरू के के हुन्छ नि त, अब त्यो छिचोल्दै छिचोल्दै जान्छ। तर उसलाई चाहिँ समस्या चाहिँ कुनै केही हुँदैन। फेरि अब ऊ पहिल्यैदेखि शिकार गरिरहेको मान्छे, अब जङ्गलमा कुन ठाउँमा के के छ भनेर सबै थाहा हुन्छ उसलाई, त्यही भएर चाहिँ उसलाई कुनै समस्या चाहिँ भएको हुँदैन। ऊ झिसमिसेमै जान्छ, तर उसलाई एउटा के हुन्छ भने चाहिँ दिनभरि बस्छ जङ्गलमा, दिनभरि बस्छ, तर एउटा पनि चरा देख्दैन। अब विशेष गरी चरा भन्नाले नि यहाँ डब भनेको छ, ढुकुर भनेको छ होइन। अब एउटा पनि ढुकुर देख्दैन भनौँ न होइन। अब ऊ खास गरी अब उसको 100वटा ढुकुरहरूमध्ये, अब 100वटा चराहरूमध्ये सबै ढुकुरै ढुकुर भनेपछि अब ऊ खासमा चाहिँ चराहरू भन्दा चरा पनि अरू हुन्छ नि, तर खासमा चाहिँ ऊ ढुकुरको शिकार गर्न गए जस्तो देखिन्छ यो स्टोरी पढ्दा चाहिँ। ऊ दिनभरि बस्छ, एउटा पनि ढुकुर देख्दैन। अब उसलाई लाग्न सक्छ अब घर फर्किउँ कि क्या हो, ढुकुरै भेटिएन, भोलिपल्ट आउँला जस्तो नि लाग्यो होला। तर ऊ दिनभरि त्यहीँ बस्छ, अब घर नि फर्किँदैन होइन, त्यहीँ बसिरहेको छ जङ्गलमा। अब उसले हरेस खाँदैन, दिनभरि बस्छ। अब रात साँझसम्म बस्दा पनि उसले एउटा पनि चरा देख्दैन क्या, एउटा पनि ढुकुर देख्दैन। त्यतिखेरसम्म पनि दिनभरि बस्दा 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 चाहिँ अब साँझ साँझ परेपछि, अलिक साँझ भन्दा नि अझै क्या राति राति जस्तो परेपछि चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने ढुकुरहरू चाहिँ उडेर आउँछन् क्या। ती ढुकुरहरू आइसकेपछि चाहिँ तिनीहरू जमिनमा त अब उसले चारा पनि फालेको हुनसक्छ होइन, अब चराहरूलाई शिकार गर्नको लागि चारोहरू पनि फालेको हुनसक्छ। अनि त्यसपछि चाहिँ ती ढुकुरहरू उडेर आएर चाहिँ जमिनमा बस्छन्, जमिनमा उत्रिन्छन् र चारो खान थाल्छन्। अनि उसले चाहिँ त्यही मौका छोपेर जाल हान्छ, ती चराहरूलाई जाल हान्छ र त्यसमा चाहिँ 20वटा चाहिँ ग्रे अथवा खैरो कलरको ढुकुरहरू चाहिँ जालमा पर्छन् र एउटा सेतो ढुकुर पनि पर्छ। ऊ खुसी हुन्छ। अब एकैचोटि अब दिनभरि बस्दा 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 होइन, अब ढुकुरै नभएको, अब केही अब चरा नै शिकारमा नपरेको, अब राति एकैचोटि अब त्यस्तो हुँदा त उसलाई अब हुन्छ नि त, दङ्ग हुन्छ क्या। अब जे भए नि मैले दिनभरि कुरेर चाहिँ ठिकै गरेछु भन्ने जस्तो हुन्छ। अब उसले फेरि गन्छ एकचोटि, कतिवटा चराहरू चाहिँ कतिवटा ढुकुरहरू चाहिँ परेछन् त जालमा भनेर गन्छ। भरे त अन्तिममा हेर्छ त भरे 20वटा खैरो कलरको ढुकुर मात्र छ, एउटा सेतो ढुकुर त छैन। उसलाई आफै कस्तो हुन्छ क्या, अब के हुँदैछ यो भन्ने जस्तो हुन्छ क्या। 20वटा ढुकुर चाहिँ छन्, त्यो सेतो ढुकुर चाहिँ देख्दै देख्दैन उसले। अब ऊ कसरी कहाँ कतिखेर के गरी गयो उसलाई थाहा नै हुँदैन। 20वटा खैरो ढुकुर मात्र हुन्छन्, सेतो ढुकुर हुँदै हुँदैन। त्यही पनि हो, अब 20वटा ढुकुर खैरो ढुकुर बोकेर घर फर्किन्छ। अब त्यसलाई राख्छ, अब राखेर अनि सुत्छ। अनि फेरि भोलिपल्ट ऊ जान्छ, त्यस्तै हुन्छ। त्यसै गरी दिनभरि पर्खिन्छ, रातितिर अब ढुकुरहरू उडेर आउँछन्, अब जालमा पर्छन्। अब सेतो ढुकुर त्यसै गरी अलप हुन्छ, 20वटा ढुकुरलाई ल्याउँछ। कतिवटा भए? 40वटा। अब पहिलो र दोस्रो दिन गरेर 40वटा भए। अब तेस्रो र चौथो दिन पनि त्यस्तै 20-20वटा नै पर्छ क्या, 20-20वटा खैरो ढुकुर नै पर्छ जालमा। 4 दिनमा 80वटा भयो। अब पाँचौँ दिन जान्छ। पाँचौँ दिन जाँदा चाहिँ के हुन्छ भने त्यसै गरी दिनभरि बस्छ, राति आउँछन्। अब त्यतिखेर त्यही मौका छोपेर फाउलरले जाल हान्छ, 19वटा मात्र ढुकुर हुन्छ। त्यो बोकेर ऊ घरमा आउँछ। अनि घरमा आएपछि चाहिँ अब जम्मा अब उसले गन्छ, सबै गन्छ एकचोटि फेरि, जम्मा 99वटा ढुकुर मात्र हुन्छन्, 99वटा डब मात्र हुन्छन्। त्यसपछि ऊ अब उसलाई अब एउटा ढुकुर पुगेन। त्यसपछि ऊ अब सोध्छ, म त्यो सेतो ढुकुरलाई जसरी भए पनि जालमा पार्छु भनेर सोध्छ। त्यसपछि जम्मा 5 दिन गरेर 5 दिन सिकार गर्न गएर उसँग 99वटा ढुकुर हुन्छन्। छैटौँ दिन चाहिँ जान्छ ऊ, छैटौँ दिन जान्छ र दिनभरि बस्छ र रात परेपछि चाहिँ साँझ साँझतिर भनौँ न, त्यतिखेर चाहिँ अब सेतो ढुकुर आउँछ, उडेर आउँछ, एक्लै हुन्छ। अब त्यो दिन चाहिँ अब यसको मतलब हुनसक्छ कि अब ढुकुरहरू त्यतिखेर सकिएका नै हुन सक्छन् होइन, एक्लै आउँछ। अब त्यो सेतो ढुकुर आएर जमिनमा उत्रिन्छ र चाराहरू खान थाल्छ। अनि त्यही मौका छोपेर फाउलरले चाहिँ जाल हान्छ। तर यो चाहिँ धेरै चलाख थियो फाउलर, चलाख बनिसकेको थियो क्या। अब सेतो ढुकुरले झुक्क्याइराखेको थियो अहिलेसम्म। अब योचोटि चाहिँ उसले सेतो ढुकुरलाई झुक्क्याउने गरी एकदम पहिल्यैदेखि तयारी गरेर बसिरहेको थियो होइन। त्यही भएर चाहिँ उसले जाल हान्छ र जालमा पर्छ पनि। उसले ढुकुरबाट आँखा यताउति लाँदै लाँदैन, त्यसैलाई हेरेको हेरेकै गर्छ र च्याप्पै समातिहाल्छ जालमा पर्ने बित्तिकै। अनि अब त्यो सेतो ढुकुर पनि अब दुखी हुन्छ होइन, अब अहिलेसम्म फाउलरलाई छक्काइराखेको, अब आज चाहिँ आफू नै अब त्यसरी जालमा पर्दाखेरि दुखी हुन्छ। त्यसपछि उसले चाहिँ फाउलरलाई बिन्ती गर्न थाल्छ। अब उसले पहिला त त्योभन्दा पहिला उसले जालबाट उम्किने धेरै प्रयास गर्छ क्या। अब कतै दुलो छ कि केही छ कि, अब जालमा हुन्छ नि त, कतै केही छ भने उम्किम, अब कुनै मौका हुन्छ, अब जस्तै अब भुइँमा राखेर अब फाउलरले अँठ्याउने बेला त्यतिखेर उडौँ, एउटा मौका नै छोड्दैन क्या फाउलरले। त्यो पहिल्यैबाट त्यो एकदम त्यो सेतो ढुकुरले छक्क्याउँदा छक्क्याउँदा उसले अब आफूलाई प्रिपेयर बनाइसकेको थियो क्या एकदम। अनि त्यो सबै देखेर अब नहुने, अब चाहिँ म यहाँबाट उम्किन नसक्ने रहेछु भन्ने थाहा पाइसकेपछि चाहिँ सेतो ढुकुरले बिन्ती गर्न थाल्छ। अब उसले चाहिँ के गर्छ भने फाउलरलाई चाहिँ सम्मान, एकदम सम्मानित भाषा प्रयोग गर्छ, उसलाई अब लोभ्याउने कोसिस गर्छ। अब सुरुमै भन्छ क्या उसले, master fowler set me free, gold and silver I will give thee. अब दी भनेको चाहिँ तिमी अथवा तपाईँ भनिन्छ होइन। अब गोल्ड सिल्भर अब सुन चाँदी यसरी दिन्छु फाउलर, मलाई छोडिदेऊ भनेर भन्छ, यसरी लोभ्याउने कोसिस गर्छ। त्यसमा पनि फाउलर लोभिँदैन। त्यसमा पनि अनि फाउलर नलोभिसकेपछि, त्यो कुरामा पनि फाउलरले नमानिसकेपछि फेरि त्यो ढुकुरले, त्यो डबले भन्छ, सेतो डबले भन्छ, master fowler set me free, fame and fortune follow thee भनेर भन्छ। नाम ख्याति भनेपछि चाहिँ मलाई छोडिदिन्छ कि भनेर सेतो ढुकुरले बुद्धि लाई लाई भनिरहेको हुन्छ। त्यसमा पनि अब नाम प्रसिद्धता फेम एन्ड फर्च्युनमा पनि त्यो फाउलर लोभिँदैन। त्यसपछि अन्तिममा सोध्छ, त्यो सेतो ढुकुरले सोध्छ सोध्छ सोध्छ, अनि अन्तिममा फेरि उसले भन्छ लास्ट, यो चाहिँ लास्टै अब आफ्नो हतियार भनौँ न, त्यो प्रहार गर्छ फाउलरतर्फ। त्यो हतियार चाहिँ के छ भने, master fowler free this dove, the queen will be your own true love भनेर चाहिँ यसरी भन्छ। किनकि सेतो ढुकुरले चाहिँ यो भनेपछि चाहिँ किनकि अब फाउलरले चाहिँ रानीलाई मन पराइरहेको थियो क्या, त्यो जुन लेडी कोलम्बा थिइन् उनलाई चाहिँ मन पराइसकेको थियो, पहिलो नजरमै मन पराइसकेको थियो होइन। अब त्यही भएर चाहिँ अनि त्यो भनेपछि लोभिन्छ कि भनेर अन्तिम हतियार, अन्तिम अस्त्र प्रयोग गर्छ। त्यसपछि त्यो फाउलर अलिक सोच्न थाल्छ क्या, रानी नै मेरो हुने भएपछि त छोडिदिउँ कि क्या हो, यस्तो यस्तो हुन्छ, यस्तो टाइपको ऊ सोच्न थाल्छ क्या, किनकि उसले मन पराइसकेको हुन्छ। अब फेरि त्यो रानीमा जुन जुन कुरा थियो त्यसमा पुरै सेतो ढुकुरमा देख्न थाल्छ क्या। अब कलर त मिलिगयो, सेतो सेतो खालको, पातला पनि दुइटै पातलो, लेडी कोलम्बा त्यो महिला त्यो केटी पनि सुन्दर, केटी पनि पातलो, सेतो ढुकुर नि पातलो, दुवै सुन्दर। उसले सेतो ढुकुरको खुट्टामा चाहिँ त्यो रिङ, गोल्डन रिङ देख्छ क्या। त्यो पहिला चाहिँ उसले त्यो केटीको लेडी कोलम्बाको हातमा देखेको थियो, त्यो गोल्डन रिङ देख्छ। त्यसपछि चाहिँ ऊ रानीको बारेमा सोच्न थाल्छ, यति मैले मन पराएको केटी मैले पाउने भए त छोडौँ कि क्या हो भन्ने हुन्छ। तर फेरि उसलाई के हुन्छ भने राजाको कुरा सम्झिन्छ क्या, ऊ त राजाको सम्मान गर्ने मान्छे हो, राजाको सेवा गर्ने मान्छे हो। उसले अनि अन्तिममा सोच्छ मैले राजालाई धोका दिनु हुँदैन, मैले राजाको सेवा जसरी भए पनि गर्नुपर्छ भन्छ। र उसलाई एकदम कस्तो कस्तो हुन्छ क्या, अब भनौँ न अब डर डर लागे जस्तो कस्तो कस्तो हुन्छ। त्यसपछि उसले चाहिँ यत्रो कुराहरू सुन्नु भन्दाखेरि फेरि यो अब यस्तो योभन्दा ठुल्ठुलो कुराहरू गरेर यो सेतो ढुकुरले मलाई लोभ्याउनुभन्दा अघि नै म किन यो ढुकुरलाई नमारौँ भनेर उसले सोध्छ र घाँटी निमोठेर मारिदिन्छ। त्यसपछि घरमा आउँछ। त्यसपछि 100वटा ढुकुर, एउटा मरेको सेतो ढुकुर र 99वटा खैरो ढुकुर लिएर चाहिँ ऊ चाहिँ भोलिपल्ट राजाको भान्सामा, राजाको दरबारमा जान्छ र भान्सामा लगेर छोडिदिन्छ। अनि ऊ यसो विचार गर्छ, बिहे भन्ने कुरा थियो, अब उसलाई एकचोटि लेडी कोलम्बालाई नि हेर्न मन लागेको हुनसक्छ, ती सुन्दर महिलालाई होइन हेर्न मन लागेको हुनसक्छ। त्यही भएर ऊ बिहे कता छ, कहाँ हुँदैछ भन्ने यताउति सबैतिर दरबारमा हेर्छ। अब त्यही दिन हुने भनेको छ नि त बिहे त, एक हप्तामा भनेको छ, एक हप्ता ठ्याक्कै भयो। अनि हेर्छ यताउति सबैतिर हेर्छ, बिहे भएकै देख्दैन। अब उसले सोधो पनि होला, एक दुईजना दरबारका मान्छेहरूलाई सोधो पनि होला। अब सबै कुरा गरेपछि चाहिँ उसले थाहा पाउँछ कि बिहे त भएकै हुँदैन, त्यहाँ बिहे हुने कुरै भएको हुँदैन। त्यसपछि अब त्यो फाउलरले सोध्छ, ए मलाई त राजाले झुक्क्याएछन् भनेर सोध्छ होइन। अनि त्यसपछि चाहिँ ऊ घर फर्किन्छ, आफ्नो जङ्गलमा रहेको घरमा फर्किन्छ। अनि त्यसपछि चाहिँ कहिले पनि उसले चराको शिकार गर्दैन। अनि एउटा कुरा के भने उसले कहिले पनि डब ढुकुर भन्ने चरा त देख्दै देख्दैन, जिन्दगीभरि उसले ढुकुरलाई त देख्दै देख्दैन। अब यसबाट यो कथाबाट हामीले के बुझ्न सक्छौँ भने अब कुनै मान्छे दोधारमा पर्छ क्या, कुनै कुनै बेला अब हरेक मान्छे, अब हामी पनि दोधारमा पर्न सक्छौँ, त्यो बेला चाहिँ हामीले सही निर्णय लिन सक्नुपर्छ भन्ने कुरा एउटा यो कुरा गर्न खोजेको छ। अर्को चाहिँ अब कुनै शक्तिमा रहेको, अब कुनै पेसाको वरिष्ठ स्थानमा रहेको वरिष्ठ व्यक्तिहरूले कसरी चाहिँ आफ्नो शक्तिको दुरुपयोग गर्छन् भन्ने कुरा नि यो स्टोरीले देखाउन खोजेको छ। अब जस्तै राजाले अब आफू राजा हो भन्ने, अब राजा हो भनेपछि त अब शक्तिशाली भइगयो, त्यसै पनि उसले राजाले चाहिँ अब कसरी चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरे त, अब कसरी ढाँटे, अब फाउलरलाई चाहिँ मेरो बिहे हुँदैछ भनेर चाहिँ अब भनेर त्यो 100वटा ढुकुर ल्याउन लाए, भरे बिहे नै भएन। त्यसरी चाहिँ अब शक्तिको दुरुपयोग नि मान्छेले गर्छन् भन्ने कुरा नि देखाउन खोजेको छ। यति हो अब यो स्टोरी चाहिँ हामीले यसरी बुझ्दा भयो।